मायामा तिमीलाई के कमी थियो र, छाडेर गयो माया मारेर गयो, बाँचु म कसरी।
म दिन तयार यो ज्यानै पनि तिमीले मागे त, म दिन तयार यो ज्यानै पनि तिमीले मागे त।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेर्ने दर्शकलाई स्वागत छ। मजाको टिभीमा आज हामी कुरा गर्नको लागि एउटा भर्खर मात्र एल्बम रिलिज भएको छ, the heartbeat, र यही एल्बमका गायक, त्यसै गरी यही एल्बमलाई बजारमा ल्याएको छ ब्ल्याक लाइट इन्टरटेनमेन्टले। यतिखेर हामीसँग हुनुहुन्छ समीर लिम्बू, त्यसै गरी तारा लक्ष्मण लिम्बू। यहाँलाई स्वागत छ।
Thank you so much.
नमस्कार। मजाको टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हामी दुई भाइकै तर्फबाट नमस्कार भन्न चाहन्छु।
नमस्कार।
अहिले ठ्याक्कै एल्बम पनि रिलिज भएको छ, कतिवटा गीत रहेका छन्?
जम्मा यो एल्बममा चाहिँ 7वटा गीतहरू छन्। 7वटा गीतहरू मात्रै छन् यो एल्बममा चाहिँ।
हजुर, 7वटा गीतहरू लिएर फर्स्ट एल्बम यहाँको।
हजुर, पहिलो डेब्यु एल्बम हो मेरो।
गीतहरू अघि हामीले भिडियो पनि हेऱ्यौँ, एकदम राम्रा रहेका छन्, विभिन्न खाले छन्। आफै मोडल खेलौँ जस्तो लागेन यहाँलाई?
यो कुरामा त अलिकति ध्यान गएन क्या हो, सायद अलिकति गाला लागिरहेछ कि अलिकति गाह्रो हुँदो रहेछ स्क्रिनमा यो गाला आउनु चाहिँ अलिकति साह्रै गाह्रो हुँदो रहेछ, त्यही भएर पनि अलिकति मनै मानेको छैन।
मनै मानेन। र पनि ह्यान्डसम त एकदम ह्यान्डसम हुनुहुन्छ, हल्का मोटो भए पनि।
OMG भनेर भन्नुहुन्छ। Thank you so much. अब तपाईँले भनिहाल्नुभयो, मैले पनि पत्याउनै पर्यो।
त्यसै गरी ब्ल्याक लाइट इन्टरटेनमेन्टका प्रोप्राइटर भनौँ तारा लक्ष्मण लिम्बू हुनुहुन्छ, कसरी एल्बमलाई बजारमा ल्याउनु भयो?
हजुर, अब अहिले एउटा म पनि गायककै रूपमा होइन, नेपाली साङ्गीतिक क्षेत्रमा एउटा उदाउने कोसिस गरिरहेको छु, आउने कोसिस गरिरहेको छु। र मलाई चाहिँ कस्तो लाग्छ भने एउटा सङ्गीत क्षेत्रभित्रै रहेर अरू अब एउटा गायकको रूपमा छँदैछु, अरू पनि सङ्गीत क्षेत्रभित्रै रहेर केही कामहरू गरौँ भन्ने सोच लिएर नै एउटा ब्ल्याक लाइट इन्टरटेनमेन्ट कम्पनी चाहिँ नि अहिले चलाइरहेको छु होइन। र यसै क्रममा होइन एकदमै अब मलाई चाहिँ नि आस लाग्दो राम्रो एकदमै सुरिलो स्वरका धनी समीर लिम्बूसँग चाहिँ नि भेट भयो, कुरा भयो र उहाँको पनि अहिले चाहिँ नि एल्बम कम्प्लिट भइसकेको रहेछ। र त्यसै बिचमा हामीले कुरा गरेर यति राम्रो गीतहरूलाई चाहिँ नि किन दर्शक सामु होइन श्रोताहरू सामु चाहिँ किन नपुर्याउने भन्ने एउटा सोच अनि सल्लाह गरेर हामी दुई भाइ नै बसेर सल्लाह गरेर र आजको दिन यो बागबजारको हार्दिक होटलमा हामीले विमोचनको दिन राखेको थियौँ। र अहिले भर्खरै मात्रै भव्य तरिकाले सभ्य तरिकाले प्रमुख अतिथि हाम्रो प्रकाश गुरुङ सरको आतिथ्यमा अनि कुन्ती मोक्तान दिदी अनि बसन्त सापकोटा दाई अनि रमेश बराल दाई अनि राजु सिंह दाई र उहाँलाई चाहिँ नि राजु सरलाई चाहिँ हामीले समीक्षकको रूपमा पनि बोलाएको थियौँ।
रमेश बराल दाई,
एकदमै राम्रो समीक्षा गरिदिनु भयो एल्बमको। र उहाँले चाहिँ नि एउटा समीर लिम्बू एउटा भविष्यमा चाहिँ नि राम्रो गायक बन्नुहुनेछ भन्ने एउटा चाहिँ उहाँले पनि राम्रो व्यक्त गर्नुभयो होइन। जस हामीले यसरी नै एउटा राम्रो चिजलाई चाहिँ नि सकभर छिट्टै नै एउटा श्रोता दर्शकमाझ पुर्याउँ भनेर चाहिँ नि एल्बमलाई लन्च गरेको आज खास।
अब the heartbeat भनेर नाम राख्नुपर्छ, यो नाम चाहिँ कसरी आयो?
यो नाम कसरी आयो भन्दा पनि अब यो नामबाटै थाहा हुन्छ। The heartbeat भनेपछि अलिकति माया प्रेम झल्काउने टाइपको अलिकति हुन्छ नि, रोदन पीडा प्रेम, त्यसैलाई चाहिँ अलिकति त्यस्तो टाइपको गीतहरू चाहिँ यो एल्बममा इन्क्लुड समावेश भएर चाहिँ यो एल्बमको नाम the heartbeat राखेको, किनकि यसमा अलिक मिलनका बिछोडका गीतहरू सबै टाइपको छन्, त्यही भएर हार्टबिट राख्नु भएको।
हजुर, अब यस्तो यहाँको रियल लाइफमा चाहिँ यस्तो घटना भएको छ छैन? कहिले रोदन पीडा छटपट्टि टाइपको भएको छ छैन?
कस्तो क्वेसन गर्नुभयो नि, यतै दुःख होइन। यो मान्छे मनुष्य जन्मेपछि चाहिँ हर मनुष्यको लाइफमा चाहिँ त्यस्तो खालको प्रब्लमहरू आउँछ अरे क्या।
अभियसली मेरो पनि आयो होला कुनै बेला कुनै समय, तर त्यो समयलाई चाहिँ अहिले सम्झन नचाहौँ।
भनेपछि यहाँले लेख्नु पनि भएको छ एउटा गीत?
हजुर हजुर, लेखेको छु मैले एउटा गीत।
भनेपछि त्यस्तै सम्झनामा त्यो गीत डुबेर लेख्नुभएको हो कि?
तपाईँले कसरी थाहा पाउनुभयो? तपाईँ त्यति बेला आउनु भएको थियो क्या लेख्ने बेलामा, यसो साइडबाट यसो हेर्नको लागि क्या त लेख्दै गर्दाखेरि?
भनेपछि ठ्याक्कै मिलेछ।
हजुर, यो भन्दा पनि अलिकति कस्तो भन्ने मलाई भन्नै आएन यो विषयमा।
जस यतिखेर यही गीत सुनौ, त्यसपछि पछि आउन सक्छ त्यो कुरा आएको नआएको।
हजुर, गीत सुन्ने?
हजुर, गीत सुनौँ न, मजाको तरिकाले गीत।
मायामा तिमीलाई के कमी थियो र, छाडेर गयो माया मारेर गयो, बाँचु म कसरी। Thank you.
हजुर, एकदम मिठो स्वर छ, अब मजाले बाँच्नुहोस्।
बाँच्नु त परि नै गयो, जति चाहिँ अब घटना घटे पनि भनौँ न, अब त्यो कोइन्सिडेन्स भए पनि अब कुनै बेला भएको थियो भनेको मात्रै, फेरि मेरो भएको थियो भनेको छुइनँ मैले, कुनै बेला भएको थियो भने भन्नु खोजेको। जति पनि अब जिन्दगी लामो छ, त्यस्तो सानोतिनो कुरा त भइ नै हाल्छ अभियसली है। त्यो पनि मान्छेले अगाडि बढ्न सिक्नुपर्छ, जसरी म अगाडि बढिरहेको छु भनेर भन्नु पनि अलिकति कस्तो कस्तो होला कि तपाईँले थाहा पाउनुभयो कि छड्के छड्के भन्दैछु म।
त्यसै गरी हामीसँग तारा लक्ष्मण लिम्बू पनि हुनुहुन्छ, उहाँको गीत पनि एकदम मिठा छन्। एउटा गीत सुनौँ न यतिखेर हामी।
हजुर, अब आज चाहिँ the heartbeat album होइन विमोचन भएको बेलामा चाहिँ अब मेरो गीत पनि सुनाउने मौका अब दिनुभयो र यतिखेर यहाँहरूलाई म दिन तयार यो ज्यानै पनि तिमीले मागे त भन्ने चाहिँ थोरै म सुनाउन चाहन्छु मेरो मखमली चोली एल्बम बल्छी एल्बमबाट।
सुनौँ।
म दिन तयार यो ज्यानै पनि तिमीले मागे त, म दिन तयार यो ज्यानै पनि तिमीले मागे त, म दिन तयार यो ज्यानै पनि तिमीले मागे त, चम्किने हिरानी ल्याउ लाग्छ नछोइराखे त। Thank you.
हजुर, एकदम मिठो गीत। र अहिले विदेशका प्रोग्रामहरूमा, स्वदेशका प्रोग्रामहरूमा एकदम व्यस्त पनि हुनुहुन्छ। अहिले हालसाल कता जाँदै हुनुहुन्छ, के छ प्लान, अब सुनाउनुहोस् न।
हजुर, त्यस्तो साह्रै व्यस्त चाहिँ होइन, केही ठाउँहरू गइरहेको छु होइन, जाने क्रममा छु। अब बहराइनको लागि प्रिपेयर गरिरहेको छु, सकभर अब एक महिनापछि जान्छु होला। त्यस्तो खासै बिजी चाहिँ होइन।
अब हाम्रो समीरजीको चाहिँ स्टेज प्रोग्राम कता के हुँदैछ, कतातिर गर्दै हुनुहुन्छ?
अहिले नै भर्खर त एल्बम विमोचन भइरहेछ यहाँ। अब अहिले स्टेजको कुरा गऱ्यो भने त अलिकति आफैले अलिकति गर्नु पनि अलिकति अप्ठ्यारो, त्यही पनि अब लगभग अहिले नै त कुरा के भनिहाल्नु, अब समय अझै बाँकी छ, बिस्तारो थाहा भइहाल्ने कुरा हो।
हजुर हजुर, बिस्तारो थाहा हुन्छ।
हजुर,
यहाँहरू अब तारा लक्ष्मण लिम्बू, समीर लिम्बू, नाति र हजुरबा सायद।
बाजे।
हजुर, हाम्रो चाहिँ अब एउटा सम्बन्ध सानो रिलेसन पनि छ होइन, बाजे नातिको। म चाहिँ देख्दाखेरि यङै देखिन्छु तर पनि बाजे भइसकेको छु होइन। तर जे होस् एउटा यो रमाइलो पक्ष हो। र आज विशेष गरी हाम्रो the heartbeat एल्बमका गायक समीर लिम्बूज्यूको चाहिँ नि आज जन्मदिन पनि परेको छ होइन।
हजुर
आज जन्मदिनलाई पारेर चाहिँ नि उहाँले जे होस् उहाँ हामी बसेर नै जन्मदिनकै शुभ अवसरमा चाहिँ नि यो आफ्नो पहिलो एल्बमलाई चाहिँ नि श्रोता अनि दर्शकहरू माझ पुर्याउँ भन्ने यो एउटा योजना बनाएर गरेको एकदमै सक्सेस भयो र उहाँलाई जन्मदिनको शुभकामना चाहिँ दिन चाहन्छु म। र जन्मदिनको शुभकामना सँगसँगै यो चाहिँ आउँदै गरेको हार्टबिट एल्बमले जसमा 7वटा गीत छ होइन, एकदमै राम्रो राम्रो गीत छ अनि श्रोताहरूले सुनेर मनोरञ्जन लिनुहुनेछ, मन पराइदिनु हुनेछ र आउने दिनहरूमा अझै हौसला, माया, सपोर्ट चाहिँ नि दिनुहुनेछ भन्ने मैले पनि आशा राखेको छु। र यो एल्बमको चाहिँ नि 3टा गीतहरू भिडियो पनि अब युट्युबमा आइसकेको छन् होइन, यहाँहरूले हेरेर इन्जोय गर्नु सक्नुहुनेछ।
प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। यति नै भन्न चाहन्छु म चाहिँ एउटा कम्पनीको तर्फबाट यो एल्बमलाई चाहिँ नि जति सक्दो मैले गर्नुपर्ने सहयोग हैन, किनभने यो गीत यो एल्बमसँग म पनि अब जोडिसकेको छु हैन, अगाडि रेकर्डिङको क्रममा पनि जोडिएको थिएँ। प्रत्येक गीतहरूको टेक लिँदाखेरि चाहिँ नि म सँगै थिएँ हैन। त्यसैले पनि अब मलाई पनि आफैलाई मन परेको गीतहरू हो यो, र यो गीतलाई चाहिँ मैले जति सक्दो मेरो तर्फबाट चाहिँ नि लिसनर सामु चाहिँ नि श्रोताहरूमा चाहिँ नि पुर्याउने कोसिस गर्नेछु कम्पनीको तर्फबाट। र मेरो पर्सनल एज अ म गायक भएर पनि अब म गायकलाई नै सपोर्ट गर्न चाहन्छु होइन, त्यही भएर पनि यो एल्बमलाई चाहिँ जति सक्दो चाहिँ श्रोताहरूमाझ पुर्याउने कोसिस गर्नेछु भन्दै म चाहिँ बिदा लिन चाहन्छु। Thank you.
हस्, अलिकति व्यस्त पनि छु भन्दै हुनुहुन्थ्यो, हामी बिदा दिन चाहन्छौँ यहाँलाई। अब यहाँको एल्बम आजबाट रिलिज भएको छ, कस्तो प्रतिक्रिया पाउनुभयो? अघि राजु सरले पनि राम्रो प्रतिक्रिया दिइराख्नु भएको थियो, त्यसै गरी प्रकाश सरले पनि अलिकति के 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 रमाइलो कुरा गर्दै हुनुहुन्थ्यो, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
उहाँ मेरो गुरु हुनुहुन्छ। आजभन्दा करिब 4-5 वर्ष अगाडि, 4 वर्ष अगाडि, लगभग 4.5 वर्ष अगाडि होला। अब त्यति बेला त अब अभियसली टिनेजर मान्छेमा अब अलिकति चञ्चल स्वभाव टाइपको त भइहाल्छ। त्यो टाइममा अलिकति त्यस्तै, अब जो पनि त्यस्तै हुन्छ भनेपछि म पनि त्यस्तै थिएँ होला, अलिकति चञ्चल, एउटा कुरामा मन लागेन अर्को कुरा गर्ने, अर्को कुरा मन लागेन अर्को कुरा गर्ने, मन एक ठाउँ राख्नु नसक्ने। त्यही भएर पनि उहाँले त्यसो भन्नुभएको कि मायाले।
एकदम रमाइलो कुरा गर्दै हुनुहुन्थ्यो। हामी अन्त्यमा पनि छौँ, तपाईँको the heartbeat सफलताको कामना गर्छौँ र अन्त्यमा मजाको टिभी हेर्ने दर्शकको लागि के भन्नुहुन्छ?
जतिजनाले चाहिँ हेरेर बसिरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसै गरी चाहिँ आउँदा दिनहरूमा पनि माया साथ, तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। आगामी दिनहरूमा त्यसरी नै साथ दिँदै जानुहोला। यति भन्दै thank you so much भन्दै बिदा हुन चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।